इकोनोमिक्स राम्रै भएको थियो, आडामा बसेर मेरै सार्नेको चाहिँ ए प्लस आछ, मेरो त सी आछ जम्मा हो। यस्तो बेलामा चाहिँ तपाईँहरूको पक्कै पनि एनइबीले तपाईँको मार्क्स जोड्ने बेलामा मिस्टेक गरेको हुनसक्छ। यसको लागि तपाईँहरूले गर्न सक्नुहुन्छ रिटोटल। आजको यस भिडियोमा मैले तपाईँहरूलाई रिटोटलिङ भनेको के हो, रिटोटलिङ गर्ने कि नगर्ने, कपी फेरि चेक हुन्छ कि हुँदैन, रिटोटलिङको रिजल्ट कहिले आउँछ, कहिलेसम्म गर्न मिल्छ, मार्क्स घट्छ कि घट्दैन आदि क्वेसन्सहरूको आन्सर दिनेछु। योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई रिटोटलिङ कसरी गर्ने भन्ने ट्युटोरियल देखाइहाल्छु, जसलाई पनि यहाँनिर हतार छ। 20 गतेदेखि 29 गतेसम्म गर्न सक्नुहुन्छ। दिउँसो 1 बजेदेखि 5 बजेसम्म मात्रै यो तपाईँले पैसा तिर्न मिल्छ, त्यहाँभन्दा अरू टाइममा मिल्दैन। अब चाहिँ कसरी गर्ने भनेर हेरौँ। तपाईँहरू गुगलमा गएर tsz.com.np मा जानुहोस्। त्यस पछाडि तपाईँहरू यहाँनिर चेक रिजल्टमा जानुहोस्। त्यस पछाडि तपाईँहरूले यहाँनिर थोरै तल सार्नुहोस्। यहाँनिर तपाईँहरूको लागि चाहिँ यो तपाईँहरूले फिजिकल्ली गराउन चाहनुहुन्छ भने तपाईँहरूले फर्मलाई प्रिन्ट गरेर यहाँनिर आवश्यक कुराहरूलाई भरेर पनि तपाईँहरूले एनइबीमा गएर बुझाउन सक्नुहुन्छ, नभए तपाईँहरूले अनलाइनबाट पनि गर्न सक्नुहुन्छ। यहाँनिर जानुहोस् र यहाँनिर आफ्नो सिम्बल नम्बर तपाईँहरूले हान्नुहोला। त्यस पछाडि तपाईँहरूले यहाँनिर आफ्नो डेट अफ बर्थ हान्नुहोला। त्यहाँ पछाडि तपाईँहरूको यहाँनिर सब्जेक्ट देखाउँछ। प्रति सब्जेक्ट रु 500 रुपियाँ लाग्छ। त्यस पछाडि तपाईँहरूले ई सेवाबाट अथवा कनेक्ट आइपिएसबाट, मोबाइल ब्याङ्किङबाट पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गरिसके पछाडि त्यो पेमेन्ट गरेको रेफरेन्स नम्बर सेभ गरेर राख्नु होला, पछाडि रिजल्ट आउँदाखेरि हेर्ने त्यसैबाट हो। अब चाहिँ आन्सर गरौँ यी प्रश्नहरू। रिटोटलिङ भनेको के हो? तपाईँहरूको पेपरमा मार्क्सहरू काउन्ट गर्न मिस्टेक भएको छ भने फेरि त्यसलाई रिकाउन्ट गर्ने हो, फेरि पनि त्यसलाई गन्ने हो, जोड्ने हो, तपाईँहरूको कपी फेरि चेक गर्ने होइन। कसले गर्ने त? यदि तपाईँहरूले एकदमै राम्रो गर्नुभएको छ, राम्रो आउनुपर्ने हो, तपाईँको आडामा सार्ने साथीले चाहिँ राम्रो ल्याएको छ, तपाईँको चाहिँ राम्रो आएको छैन भने तपाईँले त्यस्तो बेलामा गर्न सक्नुहुन्छ। रिटोटलिङमा कपी फेरि चेक हुन्छ? हुँदैन, फेरि कपी चेक हुँदैन। रिजल्ट कहिले आउँछ? रिजल्ट तपाईँको 2 देखि 2.5 महिनासम्म लाग्न सक्छ रिजल्ट आउनको लागि। कहिलेसम्म गर्न मिल्छ? तपाईँको 29 गतेसम्म मिल्छ, यही साउनको 29 गतेसम्म मिल्छ। मार्क्स घट्छ कि घट्दैन? धेरैजनाको क्वेसन यही नै थियो। मार्क्स तपाईँहरूको घट्दैन, जोड्दाखेरि तपाईँहरूको घटेको छ भने तपाईँहरूको जे छ त्यही नै छोडिदिन्छ। यदि तपाईँहरूलाई अनलाइन क्लास पढ्नु छ, तपाईँहरूको विषय लागेको छ भने चाहिँ तपाईँहरूले अब रिटोटलिङको रिजल्ट कुर्दा कुर्दा रिइक्जाम पनि छुट्ने पनि हुनसक्छ। त्यही भएर तपाईँहरूले फेरि रिइक्जामको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। रिइक्जामको लागि चाहिँ हाम्रो अनलाइन क्लासेसहरू स्टार्ट भइसकेको छ, मात्र रु 699मा। यो चाहिँ सबैभन्दा सस्तो फी हो। तपाईँहरूले इङ्ग्लिसका 20वटै पाठहरूदेखि लिएर तपाईँहरूलाई इक्जाममा पास हुन चाहिने सबै कुराहरू, पिडिएफ नोट्सहरू होइन, रेगुलर क्लासेसहरू, ग्रामरको कम्प्लिट प्र्याक्टिस क्वेसन्सहरू, फ्री राइटिङको पिडिएफ, स्याम्पल, पढाउने सबै कुराहरू तपाईँहरूलाई गराइनेछ। टाइमदेखि लिएर हरेक कुरा बुझ्नको लागि वाट्सएपमा तल स्क्रिनमा पनि छ, यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you so much.